साथीहरू, धेरै पछि मैले आज फेरि पनि एउटा नयाँ खालको भिडियो लिएर आएको छु र भिडियो चाहिँ के हो भन्दाखेरि हिजो रिफ्रेसको लागि अलिकति शरीरलाई गाह्रो परेको अवस्थामा रिफ्रेस हुनको लागि चाहिँ म घुम्न गएको थिएँ। घुम्न चाहिँ कहाँ गएको थिएँ भन्दाखेरि चाहिँ पाटन दरबार स्क्वायर अर्थात् पाटनतिर चाहिँ घुम्न गएको थिएँ। त्यति बेला चाहिँ म पाटन दरबार स्क्वायरतिर घुम्ने क्रममा चाहिँ त्यहाँ हजारौँ मान्छेहरूको भिड थियो र त्यही क्रममा त्यही भिडमा चाहिँ एकजना दाइले चित्र बनाउँदै गर्नुभएको मैले भेटाएँ। त्यहाँ उहाँले चाहिँ चित्र बनाइराख्नु भएको थियो, अर्थात् आर्ट चाहिँ गरिराख्नु भएको थियो। यसलाई के भनिन्छ यो चित्र मलाई थाहा छैन, नाइट भिजन हो कि के भन्छ तर मलाई थाहा छैन। तर पनि ती दाइले चाहिँ एकदमै राम्रो सुन्दर चित्र चाहिँ कोरिराख्नु भएको थियो, त्यहाँ आर्ट गरिराख्नु भएको थियो। र त्यही त्यो हजारौँ भिडमा चाहिँ त्यो दाइले चाहिँ यो सुन्दर चित्र बनाइराख्दाखेरि चाहिँ त्यहाँ वरिपरि हजारौँको भिडले दाइले बनाउनु भएको चित्रप्रति चाहिँ कसैले वास्ता गरेको अथवा कसैले चाहिँ त्यहाँ ध्यान दिएको जस्तो चाहिँ लागेन मलाई। र त्यही क्रममा चाहिँ दाइले बनाएको चित्रको नजिक चाहिँ म गएर हेरिरहेँ र मलाई चाहिँ एकदमै त्यत्रो दुःख गरी त्यति राम्रो त्यति सुन्दर चित्र चाहिँ बनाइराख्नु हुँदाखेरि चाहिँ कसैको ध्यान त्यहाँ चाहिँ केन्द्रित नहुँदा कता कता मलाई चाहिँ न्यायोचित लागेन, मलाई चाहिँ अन्याय भएको जस्तो लाग्यो, महसुस भयो। र त्यही क्रममा चाहिँ मैले आफ्नो मोबाइल झिकेर चाहिँ मैले भिडियो बनाउन सुरु गरेँ। र त्यही क्रममा चाहिँ त्यहाँ दाइले चाहिँ निकै नै राम्रो तस्बिरहरूलाई सुन्दर सुन्दर रङहरूले चाहिँ सजाइराख्नु भएको थियो। र विशेष दाइले चाहिँ यो अगाडिको मन्दिर, यो सिधाको यो मन्दिरको चित्र चाहिँ बनाइराख्नु भएको थियो। र मन्दिरभन्दा अगाडि एउटा मूर्ति शालिग पनि छ, त्यो हुनसक्छ कुनै पनि राजाको पालाको, राजाको बेला चाहिँ राजा आफ्नै चाहिँ मूर्ति शालिग भएको हुनसक्छ। र त्यो शालिगको मूर्तिसहित त्यो दाइले चाहिँ चित्रमा निकै नै ढालिरहेको थियो, अर्थात् चित्र चाहिँ बनाइराख्नु भएको थियो। र त्यति मात्र हेर्न साथीहरू, ती दाइले चाहिँ पछाडि साइड साइडमा रहेको कृष्ण मन्दिरको अलिकति चित्र पनि त्यहाँ राख्नु भएको छ, कृष्ण मन्दिर र साइडमा चाहिँ अरू ठुलो मन्दिरहरूको पनि अलिअलि चित्रहरू चाहिँ त्यहाँ दाइले त्यहाँ क्याप्चर गरिराख्नु भएको थियो र सुन्दर तरिकाले चित्र कोरिराख्नु भएको थियो। र मलाई चाहिँ निकै नै हेरिरहन मन लाग्यो र मैले चाहिँ मेरो चाहिँ मन त्यहाँदेखि चाहिँ दायाँ बायाँ कतै लाग्न मन लागेन। र त्यही क्रममा ती दाइले चाहिँ चित्रको साथसाथमा त्यो मन्दिरको मुनतिर जति पनि मानिसहरू फोटो खिचिरहेका थिए, भिडियो बनाइराखेका थिए, ती मानिसहरू पनि दाइले चाहिँ त्यो चित्र मार्फत चाहिँ आर्ट मार्फत ती मान्छेहरू पनि दाइले बनाइराखेका थिए। र साथीहरू, मलाई चाहिँ एकदमै सुन्दर तस्बिर लाग्यो र मैले चाहिँ भिडियो गरेँ र दाइले सोद्धा पनि सोधिनँ र कहाँबाट आउनु भएको के हो के खासै कुरा केही पनि सोधिनँ। र मलाई चाहिँ चित्रले निकै आकर्षित लाग्यो र चित्रको तस्बिर बनाएँ मैले, के अरे चित्रको तस्बिर चाहिँ भिडियो चाहिँ मैले बनाउन सुरु गरेँ। र त्यो वरिपरि चाहिँ शनिबार भएको कारणले पनि हुनसक्छ मान्छेहरूको निकै भिडभाड थियो। र अर्को कुरो मैले किन यो रेकर्डै गरेँ भन्दाखेरि त्यहाँको साउन्ड, ओरिजिनल साउन्ड किन राखेन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ निकै नै क्राउड फिल थियो, अर्थात् धेरै नै हल्लाहरू थियो। त्यही हल्लाको कारणले गर्दाखेरि मैले खासै त्यहाँको साउन्डहरू चाहिँ राखिनँ। र त्यही क्रममा चाहिँ धेरै मान्छेहरूले चाहिँ त्यहाँ वास्ता नगरेको जस्तो फिल भएर मैले यो भिडियो बनाएको थिएँ र यो भिडियो चाहिँ मैले यो युट्युब मार्फत हालेको छु। र मलाई लाग्छ तपाईँहरूले यो दाईको कलालाई देखेर दाईको यो सम्मानको लागि भए पनि यो भिडियो हेरिराख्नु भएको तपाईँहरूले चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। र तपाईँहरूले यो दाईको कला अनि सम्मानको लागि भए पनि एक लाइक र सेयर अनि सब्सक्राइब गरिदिनु होला। र अझै पनि आउने दिनहरूमा विशेष गरी यस्तै खालको भिडियोहरू तपाईँहरूको माझमा म लिएर आउने नै छु। र यो चाहिँ मेरो पहिलो भिडियो हुनेछ र पहिलो भिडियोमा मैले चाहिँ यसरी जानी नजानी रेकर्ड गरेर भए पनि तपाईँहरूको माझमा राखेको छु। र सबैजनाले माया गरी लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु।